दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
नेपालको राजनीतिमा दलहरू बन्छन्, फुट्छन्, बिग्रिन्छन्। काङ्ग्रेसको विभाजनको बारेमा कुराकानी गरौँला, तर यहाँ मान्छेहरू जुट्दै नजुटिकन फुटे भन्ने कुरा आयो। धवल शमशेर र दुर्गा प्रसाई राजा लिन हिँडेका मान्छेहरू पहिल्यै विवाद सुरु गरे, खास गर्न खोजे के यिनीहरू?
त्यो हुँदैन भन्ने कुरो थाहा छँदै थियो नि।
किन
दिल्ली रावले भन्दै थिए दुर्गाको दुध र धवलको ध यो दुध फाट्छ भन्थे।
अहिले फाटो?
मैले पहिला पनि त्यो यो दल चाहिँ नखोल्नुहोस् है त, तपाईँको छुट्टै क्रेज छ भनेर भनेको थिएँ मैले दुर्गा प्रसाईलाई। खोल्दैन भन्दै हुनुहुन्थ्यो, फेरि के प्रभाव पऱ्यो खोल्ने भने अब नाम राखेको थिएँ नेपाली काङ्ग्रेसै चोर्ने गरी। अब पार्टी भयो, सम्बन्ध भयो जय नेपाल, पार्टी जय नेपाल खोल्ने भने सम्बन्धै जय नेपाल भयो।
सम्बन्धै जय नेपाल भयो। खासमा एउटा अभिव्यक्तिकै रूपमा अब धवललाई त बिचरा दरबार हत्याकाण्डका विषयमा बोल्ने क्रममा त धवलले त अरूलाई दोष लाउने बाटो त छैन होला सायद, त्यसले गर्दा पनि उनी बाध्यकारी परिस्थितिमा त्यो अभिव्यक्ति दिएका होलान्। दुर्गाले किन बुझेनन् त त्यो कुरा?
त्यस्तो होइन, त्यो तपाईँको दुर्गा प्रसाईको पनि आफ्नै मोडालिटी छ, त्यहाँ धेरै कुराहरू उसलाई जम्मै ऊ छ भन्ने होइन। उनले बोलायो भनेदेखि कम्तीमा उनको कुरो सुन्न जाने हो, भन्न जाने होइन। मौका पाइन्छ जब 2 मिनट 3 मिनट 4 मिनटमा आफ्नो कुरो पनि राखिदिइहाल्ने हो होइन। अब मलाई त बेला बेला बोलाउने पनि भेट्ने पनि जो पनि भएको कार्यक्रमहरू पनि भएकै हो होइन।
व्यक्तिगत रूपमा भेट्दा त तपाईँको सम्बन्ध त राम्रै छ नि त, दुवैजनासँग राम्रै छ भन्दा मिल्छ तपाईँको त।
मेरो होइन, मलाई राम्रै छ त्यो भन्दाखेरिलाई मलाई आपत्ति छैन त्यसमा।
त्यही त भने।
तर मैले भन्न खोजेको, मैले चाहिँ अस्ति तपाईँको उनीहरू मिलेर पार्टी खोल्नु हुँदैन भने होइन, मैले चाहिँ अहिले नेपाली जनतालाई पार्टीको विकल्प खोजेको छैन। नेपाली जनतालाई अहिले यो रासोपाको दुई तिहाईको सरकारसँग विकास र रोजगार पनि चाहिएको छैन क्या। भ्रष्टलाई जागिदियो, यति भयो भने यिनीहरूले भोट हाले साउ ब्याज उठ्यो क्या।
ए भनेको अर्थ देशमा भएका व्यथिति जति पनि पुराना थिए तिनीहरूलाई लगेर जाके भने रासोपाको काम बन्यो,
जाग्यो भने पनि रासोपाको घन्टीमा भोट हाले उठ्यो के, मूल्य उठ्यो, असुल जनताको मूल्य उठ्यो भनौँ न, त्यो अवस्था छ।
पैसा असल भयो।
त्यसकारण यिनीहरू पनि नगरिकन वैकल्पिक दलको चाहना हुँदैन। वैकल्पिक दल बन्नुभन्दा अगाडि तपाईँहरूले सामाजिक प्रोग्रामबाट अगाडि बढ्दाखेरि राम्रो हो। योले क्रेजले एउटा अहिले त तपाईँको वर्तमान परिप्रेक्ष्यको त होइन, तपाईँको सडकको र गरिबको मसिया त दुर्गा प्रसाई हो नि होइन। धवल त्यतिकै दुर्गा कहाँ गएको होइन नि त, दुर्गासँग पछाडि केही मान्छे देखेर नै गएको हो नि होइन, राप्रपा छोडेर गएको हो भने पछाडि दुर्गा सुन्नु न, अनि त्यो भए पछाडि दुर्गा प्रसाईले त्यो भिडलाई किन छोड्नु र त्यो भिडलाई ठिक छ पार्टी बनाउन पाइयो, पार्टी बनाउँदाखेरि भाग लिने गरी बनाउनु र त्यो जनताले आवश्यकता भएको दिन गर्नु, त्यो भयो भने राम्रो हुन्छ।
हो, राप्रपामा राम्रै हैसियत बनाएर बसेको मान्छे हो नि।
नत्र अब मलाई अहिले त मेरो मैले पहिला खोले पार्टीमै अगाडि बढ्नु भनेको छ, थाहा छैन।
नितान्त रूपमा तपाईँले देख्दाखेरि धवल शमशेरले आफ्नो राजनीतिक खुट्टामा बन्चरो हान्ने राप्रपा छोडेर भन्न मिल्छ?
त्यो भन्दा नि हुन्छ। यसपालि राजनीति खुट्टा बन्चरो हान्नै पर्दैन भने अब भुइँचाले आइसके पछाडि के को बन्चरो हानिराख्नु?
नै, मैले भन्न खोजेको कमसेकम पनि अहिले ज्ञानेन्द्र शाहीले म हो अध्यक्ष भन्ने ठाउँमा त धवल शमशेरले म हो भन्न पाउँथ्यो होला नि त लिङ्गदेनलाई अगाडि राखेर।
अब बने कि नबने के भने अब ज्ञानेन्द्र शाही गइसके पछाडि राप्रपा सिद्धियो भने ढुक्क भइगयो नि
ए ज्ञानेन्द्र शाहीले राप्रपालाई टिकाएको होइन, सिद्ध्याएको हो?
होइन। ज्ञानेन्द्र शाही हुँदाखेरि चाहिँ टिक्या हो, ज्ञानेन्द्र शाहीलाई जिम्मा दिए पछाडि त के टिक्नु नि? अनि बाँदरको हातमा नरिवल,
ए अहिले अध्यक्ष बनाएर काम छैन ज्ञानेन्द्र शाहीलाई।
बाँदरको हातमा नरिवल भने कसरी बुझाउने?
को बन्ने त अध्यक्ष? चुनाव हारेको राजेन्द्र लिङ्गदेन?
छोडिदिने, खारेज गरिदिने त्यो पार्टी, ए मतलबै छैन नि। अब क्लबको रूपमा राख्ने हो भने राख्ने, झोला राखे हुन्छ सिपिजीको पार्टी,
ए झोलामै राख्ने।
त्यहाँभन्दा अन्त ठाउँ कहाँ छ?
हुन त फेरि यहाँ बजारमा एउटा नयाँ चर्चा पनि छ, शेरबहादुर देउवा स्वदेश फर्किँदैछन्, थाहा छँदैछ तपाईँलाई। अब देउवा फर्किएपछि त्यो देउवावाला काङ्ग्रेसले, काङ्ग्रेसको आधिकारिकता अदालतले भन्ला, कसले लिने कसले दिने भन्ने कुरा त्यो अदालतलाई छोडिदिउँ, तर उनीहरूले चाहिँ राज संस्था र हिन्दू धर्मको मुद्दा बोक्छन् भन्ने खालको चर्चा चलिरहेछ। तपाईँ विश्वास गर्नुहुन्छ?
त्यो त मैले जम्मैको विश्वास गरे भइहाल्छ नि। के भन्दा मान्छे जोडिन्छ त्यही भन्छन् नि, भोलि पो गर्दैनन्। अहिले त जे भन्दा मान्छे जोडिन्छ त्यही गर्छन्। माओवादीले त्यही गरे होइन।
राजा
अहिले अरूको छोडिदिनु भने अहिले सरकारमा भएकोले छ नि झिकाइ झिकाइ मायाले, यो झिकाइ झिकाइ मायालुले पनि के गर्यो? ऊ बोलेन, कार्यकर्ताले के भन्यो? जसको जे समस्या छ त्यो हल रासोपाले गर्छ। जब मैले आफ्नो समस्या स्वाइन नपाउनेले स्वाइन ल्याइदिन्छ भन्टान, जम्मै भैरव रेलका चेला भए अहिले सरकार अहिले यति चाँडो गनाउनुको कारण के? केन्द्रीय नेतृत्व र केन्द्रीय निर्देशन थिएन। व्यथितिका विरुद्ध घोषणापत्र लेखिया थियो, घोषणापत्र व्यक्तिहरूसँग गएन, व्यथितिका विरुद्ध जे व्यथिति हो त्यसलाई हल गर्छु भनिदिया त हो नि। जागिर पाइएन, जागिर पाइन्छ होइन, यिनले मात्रै खाए होइन, तिमीहरूले पनि पाउँछौ, यही लेखे होइन भने।
भनेकै त्यही हो। भनेकै त्यही हो।
अनि भोलिको लक्ष्य रोडम्याप तपाईँको एउटा पोइन्ट हुन्छ नि त, प्राप्त गर्ने लक्ष्य के हो, लक्ष्य निर्धारण गरेर यो चिज मलाई चाहियो, अब तपाईँहरूले यसलाई कसरी लिएर जाने प्रोग्राम बनाउनुहोस् भनेर कर्मचारीलाई अगाडि बढाएको थियो भने लक्ष्य प्राप्तिको लागि त टेक्नोक्राटहरू जम्मै आएर त्यो चिज प्राप्त गर्नलाई के के चाहिन्छ त सब उनीहरूले व्यवस्था गरिहाल्छन् नि। जस्तो बोधराज नेउपानेले 500 हजारको नोट बजारबाट हटाउनुपर्छ होइन, यो नै भ्रष्टाचारको बाधकको रूपमा छ, यो मेरो बुझाइ हो।
होइन, तपाईँले त एउटा सहज बाटो पनि दिनुभएको थियो डिजिटल करेन्सीको, ब्याङ्किङ सिस्टमको पनि दिनुभएको थियो।
सुन्नुहोस्, होइन त्यो छैन, बुझिहालेँ मैले। सुन्नु न, त्यो मैले त्यो दिएँ, अब त्योभन्दा राम्रो अर्कोसँग हुन्छ। यदि मैले त्यही हो भनेदेखि नोट नभइकन पनि जनताले, आम जनता आज नपढेको मान्छेले पनि नोट नभए पनि उसले आर्थिक कारोबार आजको भन्दा सहज रूपले पाउने उपाय के, त्यो बारेमा छलफल गर्नु पर्दैन। जनतालाई भन्दा पो मैले नोट हटाउँ नि, तर नोट हटाए बापत नोट हटाउँदाखेरि भ्रष्टाचारी रोकिन्छ, अनि कारोबार गर्ने कारोबारीलाई पनि त अप्ठ्यारो पर्छ। अब भ्रष्टाचार हटाउनका निम्ति कारोबारीलाई नमर्नका निम्ति त्यो उपाय नै खोज्नुपर्छ नि। यो उपाय बोधराज नेउपानेले बनाउन जान्दैन, त्यसको लागि आइटीका टेक्निकल विद्यार्थीहरू चाहिन्छ।
होइन, त्यो राज्य सत्ताले हो त्यसको अध्ययन र अनुसन्धान गर्ने।
यस्तो चिज चाहियो। सुन्नुहोस् हो,
किन बोधराज नेउपानेले सडकमा बसेर 500 र 1000को नोट हटाऊ भनेर झोला हेरेर बसेको त यत्तिकै बसेको होइन होला भनेर त राज्यले सोच्ने हो।
अब सुन्नुहोस् न, हो, अब सुन्नुहोस् न, तपाईँको एउटा सानो किसानले वा कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने मान्छेले डोजर थियो नि त्यो पहिला हामीसँग, डोजर पेलेर लिएर जाने, तर अग्ला अग्ला पहाडमा त डोजरले पेल्दो रहेछ, डोजरै पेलिदिँदो रहेछ पहाडले।
हो।
त्यस पछाडि पहाडलाई माथिबाट बिस्तारै बिस्तारै काटेर पहाडलाई नपेल्ने तर बाटो निक्लिने चिज चाहियो, के गर्न पाए हुन्थ्यो भने पछाडि हामीले यसरी हातले ताना झिकेर तान्न पाए हुन्थ्यो नि। भनेपछि यस्तो तान्ने मिसिन चाहियो भने पछाडि यस्तो तान्ने मिसिन कसरी बनाउन सकिन्छ सोच सोच भाइ भने पछाडि अर्को वैज्ञानिक थियो त्यहाँ, उसले स्क्याभेटरको कन्सेप्ट लिएर आयो, स्क्याभेटरले माथिबाट कोट्याइदियो, तलबाट उचाल्थ्यो।
कोट्याउन सुरु गर्यो। हो।
होइन, कन्सेप्ट मान्छेलाई आवश्यक परे पछाडि त्यो चिजको चाहिन्छ। कन्सेप्ट क्रिएट के गर्ने भने पछाडि कसरी गर्ने अर्काले सर्वेक्षण गर्छ। त्यसमाथि नेपाली त भाग्यमानी छ हेर्नुहोस्, किनभने यसले रिसर्चमा 2 रुपियाँ पनि दिनु पर्दैन। अर्काले बनाइदियो टेक्नोलोजी लिएर आएर फ्याटा हालिदिने, झ्याटा चलाइदिने, त्यो टेक्नोलोजी कसरी चलाउने?
उही होइन, त्यो त क्लियर कट छ।
डोजर बनाउन जान्दैन।
महावीर पुन भनेको गनिएको वैज्ञानिकले बाँदर धपाउने संसारमा मिसिन बनेको छैन भनेपछि त बनेको भए हामीले पनि बनाउँथ्यौँ भनेकै भयो जस्तो भयो नि।
अर्को कुरो हो, तपाईँको नेपालीले स्क्याभेटर बनाउन जान्यो,
जानेन, तर किनेर खन्न चाहिँ जानो, किनेर खन्न चाहिँ जानो
स्क्याभेटर कन्सेप्ट ल्यायो, कस्तो कुरो गर्नुहुन्छ? अहिले मध्यपूर्वमा गएर कसैले हेभी इक्विपमेन्ट चलाउँछ भने त्यो को?
नेपाली।
मेरो विद्यार्थी जो गणितमा फेल हुन्थ्यो 7 कक्षा, मलाई भन्दा उसलाई त्यो हेभी इक्विपमेन्ट बारेमा कसरी चलाउने के गर्ने इफिसियन्सी छ।
नेउपानेजी
अर्थात् टेक्नोलोजी भनेको चलाउन जाने पछाडि सिकाइदिने हो जान्दछ।
त्यही म तपाईँलाई भन्न खोजेँ, त्यही कुरा जान्नेलाई छान्ने भनेको हो नि। रासोपालाई त हामी बारम्बार यो भन्न पाउँछौँ, जान्नेलाई छान्ने भनेको कमसेकम उनीहरूले किन जानेन त? जहाँ एउटा ग्यास गनाएर बस्नु परेको छ आफ्नै सांसदले आलोचना गर्दा।
यस्तो छ नि त तपाईँको असारे गीत गाउँदाखेरि, असारे गीत गाउँदा विरक्त लागेर बैरागीमा लागेका मान्छेहरूले गीत गायो भनेदेखि होइन, केही छैन खानु के छ र लानु के गर्नु धनले भन्न थाल्लान्। असारको गीत गाउनले होइन, नौतले घरको नक्सा झिकिरहेछु धुरी काबा पैँको भन्ला भन्ला होइन, हो कि होइन भन्नु न, सुन्नुहोस् न, होइन गाएर आउँछ नि त्यसले।
भन्ने नै त्यही भयो, त्यो त नभएपछि त।
तर त्यही कविले त्यसरी लेख्न सक्दैन, उसलाई कुन छन्द समाउने हो? झ्याउरे समाउने कि झ्याउरे भन्ने भयो, अर्को तपाईँलाई सुकृत विकृत के भन्ने छन्, यस्ता छन् होइन। अब विभिन्न खाले अब छन्दहरू जम्मै छन्, रसहरू फरक फरक छन् साहित्यिक विधाहरूका। त्यो विधा जसले अध्ययन गरेको छ मलाई भन्न आएन नि त, अध्ययन नगरेर आउँछ
यस्तो हुन्छ भन्ने थाहा छ, कसरी हुन्छ भन्ने थाहा छैन।
थाहा छ। अब साहित्यको बारेमा थाहा छ, छन्द पढ्दाखेरि थाहा छ। सिकारीको झम्टा तन बिच परे थियो जवानी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। एउटा लय छ, अर्को
त्यो लय बनाउनेले पो बढी धेरै सोच्छ त, तपाईँले त बरु बनेको लय सोच्न पाउनुभयो।
सोच्यो होला पाइयो होइन।
अनि यो सरकारले लय किन समातेन त?
चाक्सी खानुहुन्छ भनेर एउटी सोध्थी,
मैले भनेको त्यो हो कि सरकारले लय किन समातेन भन्ने हो कि।
भन्नु न होइन, चाक्सी खानुहुन्छ लस्सी खानुहुन्छ भनेर एउटी सोध्थी, तेरा मुखा किरा परोस् तनै बोक्सी भन्थी, कोही हाँडी भनौ त ऊ राडी सुन्थी होइन, हो कि? यो छ नि त, छन्दले कहाँनिर के लिएर गएर हाल्छ। अब झ्याउरेमा लिएर गए पछाडि मुना मदनमा मदन निधाए लय छ। श्लोक भन्नेहरूले त्यो उ गर्छन्। एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भने। अब यो श्लोकमा छ, मान्छेलाई पुरै कण्ठ हुन्छ, जो जुन चिजमा पोख्त हुन्छ, लय मिलिसके पछाडि जान्छ। सबैको वेद पढ्नेहरूको हात आफै हल्लिन्छ, अङ्ग्रेजी पढ्नेहरूको स्टेस आफै आउँछ, डाक्टर पढ्नेहरूको होइन जिएच तल झर्छ, बीको माथितिर बिडी माथितिर झर्छ, त्यस पछाडि चिन्छ।
त्यसो भए भन्नुहोस् न त, यो सरकारमा बसेकाहरू, यो सरकार चलाउँछु भन्नेहरू र जनताले मजाले 2/3 मत दिएर पठाएकाहरूसँग न सुर छ, न ताल छ, न लय छ, न गीत छ, न सङ्गीत छ।
होइन, यिनीहरूसँग एउटै कुरो छ, हिजोकाले खत्तम गरेको थियो, हामीले के गर्ने थाहा छैन, हिजोकाले खत्तम गरेको थियो थाहा छ, भएको यति हो।
त्यो हिजोका खतम गर्नेलाई ठेगान किन लाउन सकेन त भन्ने हो कि।
ठेगान कसरी लाउनु?
रेड कार्पेट बिछाउँदैछन्
ए बाबा कसरी ठेगान लाउने भने
शेरबहादुर देउवालाई बुढी उतै छोडेर आउने होलान् होइन?
भोट 4वटा भोट बढी आए पछाडि सांसद भयो, 5 भोट बढी लिएर आए पछाडि होइन हेडमास्टरलाई नमस्कार भन्ने खाले भयो मान्छे।
हुन त
त्यस्ता नाथे हेड सर नमस्कार गर, हामी त सांसद पो जनताको प्रतिनिधि भन्ने भयो हो, पुगे होइन।
पुगे,
अरे 2 भोट कम आयो भट्टीमा, 2 भोट बढी आयो घट्टीमा दौडिने भएपछि बुद्धि आउँछ, भोट बढी आउँदैमा बुद्धि आउँछ। हिजो प्यारोडी आउँदै थियो त सदना हाम्रो आशिकाको प्यारोडी होइन, सुन्नु प्यारोडी होइन
आयो, त्यही भएर त म भन्दैछु त। हो,
के प्यारोडी
आफ्नै सरकारलाई हेर्नु त, आशिका तामाङलाई जिताउनु भनेर रवि र बालन कुदेर धादिङ पुगेका,
कस्तो कुरो गरे त। हिजो कता ती जिताएका मान्छेहरू त कसले टिकट पाएको भने मलाई त त्यो झुक्याउनु बोलाएको रहेछ भन्ने कुरो थाहा पाइसक्यो मलाई। यिनीहरू कहाँ सम्लाउनु भएकोलाई मात्र टिकट बाँडेको छ जस्तो देखिसक्यो। अब हिजोका एनजिओ आइएनजिओबाट परिचालितहरू उनीहरूले खर्च सर्च खाएर मिटिङ भ्याइसकेहरू
ए आपसी सम्बन्ध भएकाहरू, ए भनेको पहिल्यै कहीँबाट त्यो टिकट दिनका लागि टिप्पणी आयो,
ती परिचालितहरू मात्रै। टिकट पाउँदाखेरि देख्दाखेरि हामीले एकै ठाउँ देखेनौँ होइन, अनेक थरी उनीहरूले है एउटै मोबाइल फेसबुक पनि मेरो पेज त्यहीँ छ होइन, अनि युट्युब पनि त्यहीँ छ, मेरो युट्युब च्यानल पनि त्यहीँ छ, बोधराज नेउपाने अफिसियल खोजे पछाडि त्यहीँ भेटियो, त्यसैबाट युट्युबमा मैले भिडियो पनि हाल्न पाएँ होइन, त्यो पनि पायो।
त्यहीँ भेटियो, पाइयो,
अनि तपाईँले बनाएको अर्को तपाईँको च्यानल पनि मलाई थाहा छ, तपाईँकोमा कति भ्युज आयो खोजेर हेर्न पनि पायो होइन।
पायो,
अनि मेरो टिकटक एकाउन्ट त्यहीँ छ, मेरो टिकटक कतिजनाले हेरे कतिले लाइक गरे त्यो पनि पायो, मेरो रिल्समा के भइरहेछ त्यो पनि मैले गीत गायो, सँगसँगै मेरो डायरीमा भएका टेलिफोन पनि पायो। भएदेखि जम्मै त्यही एउटा रहेछ अरू। अनि मान्छेले भन्दाखेरि के हो नि भयो, यसको फेसबुक पेजमा के नाम होला, फेसबुक आइडी के होला, आइडीले गर्दाखेरि होइन यो त म त फेसबुकतिरको मान्छे भन्ने भयो, म त टिकटकतिरको भन्ने भयो, होइन म त यता युट्युबतिरको लाइनको मान्छे, होइन म त रिल्स बनाउँछु, सर्ट्स बनाउँछु, होइन मेरो त इन्स्टाग्राम चलाउने गरेको छु। तर भएदेखि सबै एप मोबाइल भने पछाडि हेडमास्टर अन्तै रहेछ, गणितमा उत्कृष्ट 3 जना, सामाजिकका 3 जना हो, संस्कृतबाट पास गरेर आउने 3 जना, अङ्ग्रेजीका 4 जना, गणितका 7 जना, कसी त्यो क्याबिनेट आयो रासोपा 65 एकै ठाउँबाट आइछ। त्यो मान्छेहरू झुकेर या ऊ भनेर आएको छैन होइन।
कहाँबाट आयो त त्यो?
अलिकति त केही मान्छेहरू परेका छन्, ती केही मान्छेहरू भने चाहिँ काङ्ग्रेस एमाले छोडेर रासोपामा लाग्यो भने छिटो सभासद हुन्छ भन्ने ज्ञान भएका, बुद्धि पुर्याएका ती पनि ती छन्।
होइन, त्यो त प्रचण्डले गनेर भनेको होइन, 22 जना हाम्रा, 32 जना यिनीहरूका, 36 जना यिनीहरूका भनेर गनेर बसेका थिए त प्रचण्ड त।
पत्रकार बढाएका हो त होइन। त्यो सबै सुन्नु न, त्यो होइन, त्यो आउँछ त्यहाँबाट नै। जस्तो एकेमणिहरू हिजोको काङ्ग्रेसबाट त्यहाँ पुगेका छन् नि, काङ्ग्रेसको नाममा राख्यो भने पनि, तर उनीहरू एकेमणि त अघिल्लो 21 मध्येमै राजसभाको पक्षधर हो नि त, रविको वकिलै भनेर, रविको वकिल भनेरै गयो नि त एकेमणिहरू।
हो हो
रवि चाहिँ नजिक भएर आएका होलान् राजीवहरू, खत्रीहरू होइन। अनि तपाईँको सुलभहरूको पनि त्यो एनजिओ सेनजिओ भेट्या होलान्, त्यसलाई के गर्छन् त्यो जानिँदैन। तर रासोपाप्रति काङ्ग्रेस एमाले छोडिदिएर पनि पुगेका मान्छे छन् नि, छन्।
छन् छन्
अनि उनीहरू हिजोको 21मै सहयोग गर्ने मान्छे पनि त हुन् नि होइन।
हो
अहिले त के 23 गते आन्दोलन जेनजी भाइ बहिनीलाई सघाए जस्तो, त्यो सघाउने बेला को थिएन भने एक गुण नतिर्ने त गुण तिर्न, तेरो पासपोर्ट पनि रद्द गराइदिएकै हो, 23 गते तँलाई साथ दिएकै हो भने होइन, गुण त्यसकै गुण मागे होइन, पैँचो चाहिए होइन प्रचण्डलाई रविसँग।
हो, भनेकै पनि हो नि, भनेकै हो नि, मैले त साथ दिएकै हो, मैले त पक्ष लिएकै हो, यिनीहरूले हो जबरजस्ती तँलाई यसो गरेको भनेर।
24 गते त हामीले पनि त कार्यकर्ता पठाइदिएकै हो त तिमीहरूलाई ढुङ्गा हान्नलाई 24 गते 23 गतेको आन्दोलनमा जेनजी बनाइदिए त 24 गते पो तिमीहरूले मेरो घरमा आयो लाग्यो त। नोट पनि मेरै डढ्नु, जेल पनि मैले जानु, यति त अन्याय नगर्न है रवि भने त्यति होइन भने नोट डढो त्यसैले डाहा भइसक्यो त मलाई। नोट त मेरो हो, मेरो घरमा डढे नोट त मेरै हो, मेरै नोट डढो, त्यत्रो आफूले दुःख गरेर कमाएको सम्पत्ति पनि डढो, अब त्यतिकै मलाई पुरै सजाय पुगेको छ मेरा नोट डढे। अब मैले कहाँ गएर खोजेर ल्याउनु, त्यो खरानीबाट बनाउनु सक्दिनँ। अब त्यही नोट डढो भनेर मैलाई जेल हालिदिने, यो चाहिँ नगर्न। गुण तिर्न केटा 23 गते पनि मैले साथ दिए हो, पासपोर्टमा पनि मैले अटोनोमी जर्नल लगाएर तेरो पासपोर्ट नजाच्या हो। लिएन गुणले, गुणको पैसाले हिजो चाहिँ 20 भोटका निम्ति फचिया भइसकेको छ है रवि लामिछानेको। रवि लामिछानेको म
ए फच्चे भइसक्यो।
सौदा एकचोटि हुन्छ, दुईचोटि पैसा तिरिन्छ। जग्गा भाउ बढ्यो भनेर मैले बेचा जग्गा थप्या पैसा मलाई आउँछ चाहिने कुरो। 21वटा भोटको लिनु परेको थियो विश्वासको मत, रविको अटोनोमी जर्नलसँग फिर्ता ल्याइदिए, 21 भोट उहिले लिइदिए,
ए भनेको अर्थ अब रविले प्रचण्डलाई गुण तिर्न बाँकी छैन
सौदै सिद्धिसकिन्छ त।
भनेपछि प्रचण्ड पुत्रीमाथि जुन अनुसन्धानको डन्डा चल्दैछ नि, अब यो गुण फिर्ता लिने बेला हो फेरि।
हो, यहाँ सुन्नु, म अर्को एउटा नि उदाहरण दिन्छु। मेरो गाउँकोमा एकजना मेरो काका छन् क्या, मेरो काकाले गोलभेडा रोप्ने भन्दा भन्दै उनको बारीको मकै सकै त्यो पहिलाको बाली लगाएको बाली छ नि त्यो निस्किएन, गोलभेडा बेर्ना अलि सप्रिने लागेछन्। उनले बिहान अलि चाँडो राखेका छन् 10 दिन 12 दिन अगाडि नै। अनि त्यस पछाडि उनलाई चाहिँ अर्को के आएछ भनेदेखि 10-12 दिन पछाडि भए पछाडि त काउली राम्रो हुन्छ, अलि ढिला हुने भयो, ढिला गोलभेडा रोकेर त फेरि चिसो लाग्छ पाक्दैन भनेर भन्दै भदौमा। अनि त्यसो भने पछाडि ए मेरो गोलभेडा बेर्ना बेचिदिन्छु म, काउलीको बेर्ना राख्छु, कसले किन्ने भन्यो। 500को बिउ राखेको हो मैले, 500 रुपियाँ मलाई ले भन्यो। ल ठिकै छ, ल तयारी भएको बेर्ना 500 रुपियाँ बिउको म दिइदिन्छु। मैले लिएर गएर 500 रुपियाँ गोलभेडा लगाएँ। अब काकाले काउलीको बेर्ना लिएर आएर मस्टी काउली रोपे, काउली बिउ खराब परेछ यत्रा, अब गोलभेडा भाउ 100 रुपियाँ धार्ने। अहिले हाम्रो त्यति बेला मैले धार्ने थिएँ, धार्ने छैन, सुन्नु सुन्नु सुन्नु, धार्नेको सहयोग अब पैसा मैले गोलभेडा बिउ दिए पछाडि तैँले अलिअलि मलाई सहयोग गर्नु पर्दैन भन्दै कराउँदै आएँ।
आकार काकाको काउली जस्तो जत्रो आकार छ टमाटरको।
नफल्या भए चाहिँ मेरो बारीको बाटा केही छ हो।
छैन।
मेरो काकाले गोलभेडाको बेर्ना बेचेर गोलभेडा मैले फलाएर बेच्दाखेरि भाउ बढी आए पछाडि मलाई थप पैसा ले भने जस्तै प्रचण्डले रवि लामिछाने चाहिँ गुणसँग गुण मागे, गुणको 20 भोट आइसक्यो भने दुईचोटि दिए होइन।
ए
अस्ति छोड्दा दिन पनि लास्टसम्म 19 गतेदेखि बहलीमा राजीनामा बोकेर गएर रवि लामिछानेले 29 गतेसम्म राजीनामा कुर्दिए होइन।
हो हो, दिएकै हो नि सरकार।
कतिचोटि तिर्नु त गुण, अब कतिचोटि तिर्नु गुण, गुणको मूल्य पाइसक्यो, उसले जे भाउमा भनेको थियो त्यही भाउमा तिर्दिया हो। अहिले फेरि गुण तिर्न, गुणले न गुणले
होइन, यो सरकारले एउटालाई गुण तिर्न बाँकी छ कि त्यो जेनजी भन्ने भाइ बहिनीहरू छन् नि, तिनीहरू ज्यान गुमाउने मरेर गए नि, तिनीहरूलाई तिर्न पर्दैन।
त्यो त छोड्दिनँ, सिद्धिसक्यो त्यो गयो, त्यो सक्यो, त्यो केही नै हुँदैन, त्यो केही पनि होइन,
प्रचण्डलाई गुण तिर्नु पर्ने रे 20-22 सिट लिएर आएर सुम्पिएर अनि ती शहीद बनेका।
परेन, त्यो छोड्नु न भने यो जेनजी भनेको शब्दै नभन्नु न, अब सक्यो, त्यो सक्यो। त्यसले यहाँ सत्ता लिएर जानुपर्ने थियो, त्यो तपाईँलाई छ नि मान्छे जन्मे पछाडि पहिला पेटा हुँदा गोद भराइ होला होइन, बेबी सावर होला, अनि के भन्छन् उहाँ दैचुरा खुवाउने भन्छन् नेपालतिर होइन, एउटा कर्म। जन्मे पछाडि छैटिका दिन भाग्य लेख्ने दिन बत्ती बाल्ने अर्को कर्म, अनि 11औँका दिन न्वारन गर्ने नामाङ्करण गर्ने अर्को कर्म। फेरि न्वारन गरिँदैन के मान्छेको, फेरि छेबर गरिँदैन, फेरि व्रतबन्ध गरिँदैन, बिहे अर्की लिएर आइन्छ, बिहे दोहोऱ्याएर गरिँदैन, अर्की लिएर आइन्छ, दोहोऱ्याएर गरिँदैन। हेर्नुहोस् है, मृत्यु एकैचोटि हुन्छ, षोडश कार्य कि के भनिन्छ नि, त्यस्तै मध्येको यो विश्व राजनीतिको एक एकवटा नयाँ नयाँ नामले गर्ने कर्म हुन् हो। श्रीलङ्कामा जनविद्रोह, जनविद्रोह भन्ने कुरो अर्को देशमा काम लाग्दैन थियो। विद्यार्थी विद्रोह, त्यहाँ एक्जाममा के कोटाको न्युबाट विद्यार्थीलाई गएर आरक्षण, आरक्षणका विरुद्ध युवा विद्रोह, युवा विद्रोह।
बङ्गलादेश
नेपालमा युवा विद्रोह भनौँ भने युवा जति जमै खेलाडीमा आज युवा दिवस पनि हो।
हो।
युवाको जोस, राज्यलाई बोझ, विदेशीलाई मोज, युवा दिवस सफल होस्, होइन?
त्यही नै हो शुभकामना, त्यही नै हो।
हो कि होइन भन्नु न। यो हालत यस्तो छ मेरो देशको। अनि युवाभन्दा नमान्ने भए पछाडि नौलो, त्यही प्रजातन्त्र भने पछाडि मान्छे दिकाए पछाडि लोकतन्त्र भने पछाडि सडकमा आयो जस्तो, जेनजी भने पछाडि सडकमा ल्याए, उसको काम तमाम भइसक्यो, सिद्धियो। अब जेनजी काम छैन, उनीहरूलाई काम छैन, उनीहरूले भारत पुऱ्याउँदाखेरि कर्कोच बनाइसके। त्यही जेनजीलाई भारतमा जाँदा कर्कोच आयो साङ्ले बुढो हो।
हो नै।
जनविद्रोह, युवा विद्रोह हो, जेनजी, कक्रोच।
उता कक्रोच।
अब अर्को नाम आयो भने अर्कै आउँछ, कतिखेर अनौठो लाग्छ।
यो भदौ 23 गते आउने चाहिँ कुन चाहिँ जेनजी हो त त्यसो भए?
हाम्रो जेनजी त्यो 23 गतेको जेनजीको काम सिद्धिसक्यो।
अब आउनेवाला के, अब आउनेवाला भदौ 23 गते हामी फेरि विद्रोह गर्छौँ भनेर भनेका छन् नि, हामी आन्दोलन गर्छौँ, देशव्यापी आन्दोलन गर्छौँ भनेका छन् नि, तिनीहरू जेनजी होइन?
अहिलेकाले त त्यो जेनजी होइन, त्यो जेनजी होइन, त्यो त हाम्रा छोराछोरी हो। के को जेनजी? जेनजी भन्ने काम 23 गते काम तमाम, न्वारन दोहोऱ्याएर गरिन्छ।
गरिन्न, त्यो त तपाईँले भन्नुभयो, तर उनीहरू त फेरि सडकमा आउँछु भनेका छन् नि त।
तिनले त के गर्नु नि, अर्काले न्वारन गर, मेरो नि छोरा न्वारन गर्ने भने त्यही उसले के अरे त्यो हाम्रो अजामेलले 7वटा छोराको न्वारन गरिएन, लास्टमा अरूले नि न्वारन गरे, बुढेसकालमा यसो बुद्धि आयो, छोरा नाम गर्छु राख्छु भने पछाडि अजामेलले छोराको नाम नारायण राखेको थियो नि त। ऋषिहरू बोलाइदिए, ऋषिले अब उपचार गर्न जापान गएर फर्केर नआउने परराष्ट्र मन्त्री हो कि भन्नुहोस्,
हो, गएकै हो, बसेकै हो लामै समय,
गएको हो कि होइन? अनि चौधरीलाई लिएर गएर त्यो बाल मन्दिरको केसा तान्ने बित्तिकै हिन्दुस्तानमा गएर
कुर्ता नै हालेर बसेको मोदी कहिले आउलान् र भेटौँला भनेर।
ग्यास्ट्रिकले नछोडेर 30 दिनसम्म बल्ल प्रचण्डले म छु यसले केही गर्दैन भने पछाडि फर्केर आएको होइन।
हो,
त्यो मान्छे अहिले मुद्दा 3टा छ, सडकमा भेटे जनताले ढुङ्गा हान्छ, आउँछ, चाहिने कुरा गर्नुपर्छ, हामीले पत्याउँदैन भने होइन। अब बुढोलाई माया गर्छन् भने
आर्जु राणालाई होइन, अनुसन्धानको प्रक्रियाबाट कारवाही होला, उनी दोषी भए नभए भनेर जनताले कुरेर बस्ने खालको प्रवृत्ति छैन अहिले।
ए बाबा, अनुसन्धानले कारवाही गर भने ठिक गर भन्ने हो, गरेन भनेदेखि बिको भन्ने हो। नेपाली जनताहरू सत्य न्याय गर भनेर भन्नेवाला छैन।
मान्छे के भन्दैछन् भने यहाँनिर गगन थापालाई फ्लप बनाउनका लागि, सकाउनका लागि रवि लामिछाने, बालेन शाहहरू स्वयं मिलेर, अझै त्यो विशेष गरी रवि लामिछाने राजसभाका सभापति, उनले त्यो सबै सेटिङ मिलाएर अब उनी त चाइना जाँदैछन् फेरि 12-14 गतेतिर होला सायद, अब चाइना जाँदैछन्। चाइना अब देउवा बसेका थिए हङकङमा सुरक्षित साथ, त्यो त चाइनासँगै सम्बन्धित फेरि ठाउँ हो। अनि सबै मिलाएर त्यही भएर त चिन शासनै चिनले गरेको छ भनेपछि त्यही त,
चिनै हो त्यो, अनि चिनकै हो त्यो। अब चिनकै 50 वर्ष युकेले चलायो, बेलायतको अधीनमा रह्यो, त्यस पछाडि गएर सुपर्थकी भयो
त्यही त भने नि। भनेपछि यो त सबै सेटिङ मिलाएर मात्रै देउवा नेपाल फर्किँदैछन् भनेर भन्छन् त।
हो। अब पहिला भन्नुहोस्, बालेन र रविले गगनलाई सिद्ध्याउन व्हाइट बडी झिकाएको भयो नि, सिद्धिने को थाहा छ?
को
रवि र बालेन।
होइन गर्ने के रे भने
टाट सुन्नुहोस्, कस्तो गर्ने, मलाई भन्नु दिनु न, तपाईँले भन्नै पर्दैन, सोध मलाई सोध्यो, तपाईँलाई आउने भयो त भन्नुहोस् न, सुन्नु न, हल्ला होइन सल्लाह म भनिदिन्छु।
होइन के गर्ने रे भन्ने सल्लाह हो रे भनेको के।
उनीहरूले सोचे होला नि अब शेरबहादुर लिएर आएर काङ्ग्रेस शेरबहादुरलाई जिम्मा लगाइदिने, त्यस पछाडि गगन फुक्लिया ठेडी हुन्छ होइन, अनि त्यस पछाडि उसले मटनको सेकुवा बनाएर खाएर बस्यो भयो होइन, मटनको सेकुवा बनाएर खायो हुन्छ उसले, त्यसलाई त्यो हालतमा पुऱ्याउँ भनेर रवि लामिछानेले हिजो रवि लामिछानेलाई का विरुद्ध प्रमाण देखायो भनेर त्यसको प्रतिशोध लिनलाई गगनपट्टि उफ्रियो भने भावी प्रधानमन्त्री गगन थापा।
हो
ए कस्तो कुरो गरे?
ए उल्टै हानिकारक
रवि लामिछानेलाई सिद्ध्याउँछु भने पछाडि के भयो? रवि
गगन।
गगन सिद्धियो, गगनले रवि सिद्ध्याउनु लाग्यो होइन? रवि त 183 सिट ल्यायो त। अब रविले गगन सिद्ध्याउनु लाग्यो भने सिद्धिन्छ रवि, बन्छ र गगन। गगनले सिद्ध्याउनु लाग्यो, गगन सिद्धियो। जसले सिद्ध्याउन खोज्छ त्यही सिद्धिन्छ, जसलाई सिद्ध्याइन्छ त्यही उत्रिन्छ। यो नेपालको वातावरण हो।
अनि किन भनेको त अबको राजनीतिमा?
अब सुन्नुहोस्, यो एउटा व्याख्या होला होइन, हामीलाई चर्चै गर्नु हो, गफै गरेर समय बिताउनु हो। अब अर्को कुरो, व्हाइट बडी देउबा बेलायत गएन, अमेरिका गएन, त काम नलाग्ने पत्रु भनेर उनीहरूले छोडिदिए। पहिलाका साथी अब काम छैन बाबु, त भने जस्तो काम गर्न सक्दैन, त नआइज। ओ स्कुलका मास्टरहरू त बुढो मास्टर नपढाउँछ, जहिले पनि त्यही कुरा गर्छ भने जस्तो। मैले नि जहिले पनि यो 500 हजारको नोट हटाउँ मात्रै भने भएदेखि नि आजभन्दा 11 वर्ष अगाडि नै म एकताका युट्युबमा बोलिसकेको थिएँ, त्यस पछाडि म सिद्धिसकेको थिएँ। हो, सकिन्छ कि सकिँदैन?
सकिन्छ, आउनु।
फेरि आउँछ दोहोरिएर? आउँदैन। मैले अर्का कुरो काटिराखेको हुनाले म टिकिराखेको हो, अर्का कुरो काटिराखेको हुनाले म टिकिराखेको हो भने मसँग जानेका कुराहरू मात्रै त 5 चोटि 7 चोटि 2 चोटि 5 चोटि 4 चोटि नयाँ नयाँमा बोल्न सकिएला। त्यही विषयको प्रसङ्ग आयो भने काम लाग्ला, तर रेगुलर काम लाग्नलाई त अर्का कुरो काट्नुपर्छ। हेर्नुहोस्, अर्का कुरो काट्दाखेरि चाहिँ सधैँ चल्छ होइन?
होइन, कुरो पनि अलिअलि तथ्यसहितको कुरो काट्ने हो नि त, हामीले त्यो फोकटकै बसेर गफै लाउन मात्रै काट्ने हो नि होइन नि त।
भन्नुहोस्, भन्नु, अब भन्नुहोस्, पढ्नुहोस् न, पढ्नुहोस्, ठिक छ, भन्न दिनुहोस् न मलाई, त्यो छ। अब कुरो काटौँ। व्हाइट बडीलाई काम नलाग्ने भनेर पश्चिमाले छोडिदिए, पश्चिमाले नयाँ पात्र रोजे हो। उनीहरूले अब काम गर्ने मान्छे खेतालो भाडा तिर्या श्रीमती नयाँ के तरुनी खोजिन्छ यार, बिहेर लिएर आएको पो बुढी उनीहरूसँग काँधा बोकेर कोसीमा गएर हाम फालिन्छ होइन? सुनकोसीमा भए पनि हाम फालिन्छ, बिहे गरेर लिएर आएको माया लागेको स्वाइनी भए उसको पीडा खप्न नसके पछाडि बुइमा बोक्ने हो, कोसीमा हाम फाल्ने हो। हेर्नुहोस्, अनि पैसा तिर्या श्रीमती के हेर्ने? त्यो बुढी भए पछाडि अर्की त तरुनी भेटे पछाडि तरुनी
पैसा तिर्या श्रीमती त, पैसा तिर्या त फेर्ने, पैसा तिर्या त फेर्ने, अब के गर्ने?
फेर्ने होइन? हो, उनीहरू डलरमा किन्थे, फेरे, एजेन्ट फेरे
भएको त्यही हो।
हो। अब त्यो एजेन्ट फेरे पछाडि पश्चिमादेखि व्हाइट बडी रिसायो, कुरो बुझ्नुभयो? रिसाए पछाडि ऊ बेलायत गयो,
गएन सिङ्गापुर।
यहाँबाट कहाँ गयो? एसियाकै सिङ्गापुर, एसियाकै सिङ्गापुरमा होला नि, एसियामै पर्छ नि त्यो। अनि त्यो थाइल्यान्ड भन्ने पनि एसियातिरै पर्छ
यहीँ वरिपरि हो, धेरै टाढा पनि होइन।
हो। अनि त्यहाँबाट हङकङ गयो हो, एसियामै पर्छ हो। ऊ अन्त गयो?
गएन।
गएन, मेड बाई होइन, स्टे बाई एसिया हो। एसियामा बसे पछाडि उसले के गर्यो? भूराजनैतिक चलखेलमा कोटेश्वरको छिमेकीलाई हटाउनका निम्ति दक्षिणको छिमेकी र उत्तरको छिमेकीलाई हिमाल तराई मिलायो हो, हिमाल तराई मिलायो।
हो,
हाम्रो दक्षिणको बोर्डर कहाँ
ठिक छ के मान्ने त्यो त, हिमाल तराई बिल्ला आयो।
हो? हिमाल तराई मिलायो हो। अनि अब कोटेश्वर छिमेकीलाई लखेट्नु पर्ने भयो
होइन, फेरि ती छिमेकीहरूलाई भेट्न सहज ठाउँमा मानिन्छन् कि ती देउबा दम्पति बसेका ठाउँहरू पनि फेरि नि।
ठाउँहरू। अब सुन्नुहोस् होइन, त्यसपछि गएर अब हामीलाई अलिकति अप्ठ्यारो पर्या छिमेकीमा नमिल्या भू राजनीतिकमा त हाम्रो कोटेश्वरको छिमेकी हो। कोटेश्वरको छिमेकी भने चिन्नुहुन्छ नि तपाईँले, कोटेश्वर बोर्डर कहाँ?
उत्तरको भन्नुभयो होइन?
यही कोटेश्वर सिनामङ्गलको बोर्डर
ए यहीँ सिनामङ्गलकै?
कहाँ त कुरा गर्नुहुन्छ? अमेरिका र युरोप भने त्यही कोटेश्वरबाट छुट्ने होइन बोर्डर। हाम्रो देशको सीमा कहाँबाट जोडिन्छ त्यहाँ?
त्यही एयरपोर्टबाटै हो।
हामीसँग अर्को इन्टरनेसनल एयरपोर्टै छैन। हाम्रो छिमेकी त त्यही सिनामङ्गलले त हो।
भएको त्यही हो। भएको त्यही हो।
त्यो छिमेकी भनेको अमेरिकालाई, उसलाई सँग टक्कर लिनका निम्ति व्हाइट बडी देउबाले चलखेल गरेर बागचाल खेलेर हिमाल तराई मिलायो, दक्षिण र उत्तरको छिमेकी मिलायो र हाम्रो कोटेश्वर सिनामङ्गलको छिमेकीलाई डराउने गरी वातावरण बनायो। त्यो बनाए पछाडि उसको साथ पायो, ती दुवै घुमेर यहाँ आयो। अब भोलि बिहान व्हाइट बडीलाई समातो भनेदेखि ग्यास आउँदैन,
खासमा ग्यास अहिले होइन, म नबुझेको कुरा यो ग्यासको प्रसङ्ग मैले अगाडि पनि निकालेको थिएँ नि, तपाईँले सम्झाइ पनि हाल्नुभयो।
ग्यास आउँदैन। सुन्नुहोस् न,
खास यो ग्यास आएको छ अरे, पाएको छैन किन?
अब सरकारले भनेको कुरोलाई पत्याउने हो भनेदेखि सरकारसँग खुरापती बुद्धि पुगेन, खुरापाती बुद्धि है फेरि खुरापाती बुद्धि पुगेन।
त्यही त भनेको नि।
जहाँ जस्तो हुन्छ त्यहाँ त्यस्तै गर्नुपर्छ, खुरापाती बुद्धि लाउनुपर्छ भने हो। मैले अब म त हावा मान्छे, हावाको सल्लाह सुनेर बिग्रेला डुबौला होइन। बुद्धि नभएको पत्र व्यक्तिहरूले मान्छे जो जस्तो छ त्यस्तै खाले कुरा गरिदिनुपर्छ हो। युवाहरूसँग बसे पछाडि जोक भन्नुहोस् न, क्या खुसी हुन्छन् केटाहरू,
हो।
हो होइन? अनि तपाईँको जाँड रसी खाने मान्छेसँग चियर्स गर्नुहोस् न,
पार्टनर पाए।
पार्टनर भइन्छ। तासजुवा खेल्ने ठाउँ सँगै बस्नुहोस् न,
अझ यो कुन फाल्ने भन्ने अलिअलि बताइदिने।
सुन्नु न, जितौरी पाइन्छ। सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ भने खुरापात पनि कहिलेकाहीँ चाहिन्छ। सरकारले प्याच चलाएर हामीले भारतसँग थप 130वटा चाहिँ बुलेट चाहिँ अर्डर गरेका छौँ र यो चाहिँ हामी 7 देखि 15 दिनभित्र नेपाल भित्रिसक्नेछ समाचारमा भनेर एक बुलेटमा यति लाखवटा, यति हजारवटा, यति लाखवटा हाम्रा ती सिलिन्डर भरिन्छन् भन्दै पछाडि गाउँले छोरालाई चाहियो एउटा, त्यहाँ त 100वटा बुलेट भने पछाडि लाखौँ लाख सिलिन्डर भरिन्छ भन्ने, ए जति भने नि पुग्छ। अब घर भएकोले काम चलाउँदै गर्छ, सिलिन्डर बोकेर हिँड्दैन।
अहिले त घर चारवटा छ भने चारवटै 4 दिन लाएर लाइन लाग्ने हो।
चारैवटा 4 दिन लाइन लाग्ने भयो, उसलाई त छ नि त, जनतालाई त समस्या छ नि। यिनको ताल यस्तो छ, भारत उस्तो छ, डोने ओली उस्तै छ, डोने ओलीले कतिखेर इराक हान्ने हो ठेगान छैन, दसैँ र तिहार सार्न मिल्दैन, स्टक राख्नु परेन जनता छोरालाई होइन। जे छ त्यही त गर्ने
भनेपछि सरकारले ढाँट्न पनि गतिलोसँग जानेन, के गर्न जान त त्यसो भए?
जानेन। यदि पर्याप्त मात्रामा ग्यास आएको र हिजोको हाफ सिलिन्डरको कारणले गर्दाखेरि आज के बजारमा ग्यास अभाव भएको हो भने जनता छोराहरूलाई 10 दिन पछाडि झन् राम्रो घोरले आउँदैछ अरे भने पछाडि त त्यो हिजोको दिन हाफ सिलिन्डर नभरे होइनन् भने
हो, 15 दिनमा पनि फुल आउँछ भनेपछि त हाफ सिलिन्डर नभरेर भनेको।
15 दिनमा फुल आउँछ भने पछाडि कसैले पनि हाफ सिलिन्डर खाली राखेर ए हाफ त नल्याउने भनेर नल्याएको होइन, खाँचै पर्ने मात्र ल्याएको होइन,
हो हो,
अनि त्यही भएर खाली भएर गएको। अब फेरि टन्नै आउँछ अरे भने पछाडि टन्नै नत्र हाफ छोड्थे, अहिले हाफ छोड्छन्, अहिले हाफ छोड्छन्,
छोड्दैन थियो नि, छोड्दैन थियो नि। अहिले कहाँ छोड्नु? अहिले यहाँ 5-5 केजीका जसले त्यो साना सिलिन्डर बाँड्छु भने पनि जान्छन् नि।
जान्छ होइन भने 5 केजी भए पनि 15 दिनलाई होइन तातो भात खाइयो भन्ने हुन्छ होइन। भने सरकारले त्यति झुट बोलिदिने बित्तिकै ब्यालेन्समा आइहाल्थ्यो, 15 दिन पछाडि ब्यालेन्समा रहिहाल्थ्यो। अब पाउले पाउँदै गर्थ्यो, घर छेउमा आउँथ्यो, ती लान्थ्यो, घर छेउबाट कसले कति उठायो, कसले थपाएर कसका क्या छ। अब हेर्नु न, अब बल्ल बल्ल ग्यास आइसक्छ, अहिले हुँदैन। दसैँ पछाडिदेखि ग्यास सिलिन्डर राखेको 4वटा ग्यास जति बिग्रिएदेखि पनि आज मेरो 8-9 हजार रुपियाँ पैसाको गर्जो तल्थ्यो है, म 10,000 जति 3-4वटा ग्यास बिग्रिए हुन्थ्यो भन्ठान्छ उसले, ज्यान गरी बेलुकासम्म एउटा पनि जाँदैन। ओइ मेरो सब्सक्राइब नबढे जस्तो बढ्दैन हो।
सब्सक्राइब नबढे जस्तो।
1000 पुगिसके पछाडि चाहिँदैन अर्काको, अब वार्रै जान्छ त, के हामीलाई थाहा नभएको। जहिले पनि गरिबलाई कसैले दया गर्दैन, दया गर्नु हुनुपर्छ, गर्छ
हुने खाने भएपछि बल्ल दया गर्ने हो। ए ल यो हुने खाने रहेछ, यसको सङ्गत गर्नुपर्छ भन्ने हो।
पर्छ। 1 लाख सब्सक्राइब भएको मान्छेलाई मोबाइलमा उसले बढाइदिएर मिलियन्स पुऱ्याइदिन्छ। 1000 नभएको मान्छेले 1000 भयो भने कमाइ खान्छु भन्ने मान्छेलाई 6 महिना लगाइदिन्छ।
6 महिना लगाइदिन्छ।
यो जमाना उस्तै हो सबैमा, जहाँ पनि तपाईँको कोट प्यान्ट लाएर गएर म पाँचखाल जान्छु, पाँचखालमा गए पछाडि मेरो घर छेउमा मैले सामान चाहिने पैसा पुगेन भने लिएर जान्न हो, भरे भोलि आउँदाखेरि फेरि आएको बेला दिए हुँदैन भनेर पठाइदिन्छ। म 3 महिना एकचोटि जान्छु, मलाई 3 महिनासम्म दिन्छ, गर्दैन। त्यही गाउँमा बसेर दिनौँ किन आउने मान्छेले गोजीमा पैसा बोकेर आयो, सामान किन्यो, पैसा बुझाउने बेला बिर्स्यो, केटोलाई के के दिमाग चल्याएको थियो, खुर्र उता गयो भने पसलले पसल छोडेर दौडेर गएर एक झापु दिएर सामान मागेर पैसा नतिरी हिँड्ने भनेर त्यसपछि भन्छ। कसलाई? रेगुलर ग्राहकलाई। अब म जस्तालाई भोलि बिर्सिने हो कि के गर्ने हो, 3 महिना पछाडि एकचोटि आउने मान्छेलाई कति लाने उधार हो, सबै दिन्छ। त्यो यो देश 3 महिनासम्म त 5 चोटि टर्नओभर गरेर त मैले तिर्ने जति पैसा त उसले त्यहीँबाट कमाइसक्थ्यो, हेर्छ त्यहाँको मान्छेले त विश्वास गर्दैन भने प्रकृति यस्तो छ।
कमाइसक्यो, तर विश्वास गर्दैन।
र त्यो थाहा छ, मलाई त थाहा छ नि त। मैले त विद्यार्थीलाई फर्स्ट आउने विद्यार्थीलाई पुरस्कार दिएँ, भविष्य राम्रो उसैको, पास हुने उही, माया गरी त्यसैलाई, पुरस्कार उसैलाई दिएँ,
अझै कति पढेको छैन चासो दिने उसैलाई झन्।
चासो दिने उसलाई, माया पनि उसैलाई गरे हो, यो जम्मै गरे। राम्रो पढ्नेलाई, नराम्रो पढ्नेको भविष्य खलास उसैको, पास नहुने उही, पुरस्कार पनि दिएन। अब क्लासमा जित्ने बित्तिकै ए तेरीमा लाठे अझै पढ्दैनस्, झापु पनि त्यसैलाई
प्रवृत्ति हो। अबको राजनीतिको प्रवृत्ति भन्नुहोस् त्यसो भए।
पर्ने हो।
मैले ठ्याक होइन, तपाईँले मलाई ठ्याक्कै होइन एउटा कुरा बताइदिनु पर्ने छ कि, किनभने बीपीका पुत्रले काङ्ग्रेस सम्हाल्छु भनेर हुइकेका छन्।
अब नभन्ने, म आधी घन्टा सिद्धियो, पार्टी पर्ने बेला भयो।
गगन थापालाई त चेतावनी नै दिइसके, तपाईँ दायाँ बायाँ गतिविधि नगर्नुहोस् है, म फेरि अदालत जान्छु भन्ने लाइनमा पुगिसके। शशाङ्क कोइरालाले अब काङ्ग्रेस हाँक्ने हो भनेर भनिरहेछन्। अब अदालतले के गर्ला छोडिदिउँ। शशाङ्कले हाँकेको काङ्ग्रेसले के गर्छ अरे भने राजा बोक्छ अरे, धर्म बोक्छ अरे, अनि सबै एकजुट हुन्छन् रे त्यहाँ काङ्ग्रेसीहरू, अनि त्यो पार्टी देशको ठुलो पार्टी बन्छ अरे, नेपालमा राज संस्था फर्किन्छ अरे, त्यस्ता भन्दैछन् मान्छेहरू।
कस्तो धर्म सङ्कटमा पारे यार क्वेसन सोधेर। त्यही
त्यही भएर त भन्नै पर्ने छ भनेको त।
यस्तो सङ्कटमा पार्नु हुँदैन नि मान्छेलाई। त्यही शशाङ्क कोइरालाले कसैलाई अपमान गर्नु छ भने त्यसको बारेमा कुरै नगर्नु भनेर भनेपछि उसको मान मैले किन राख्नु भने नि, अनि कुरा गर्न लाउने मलाई एक कहाँबाट रहन्छ म तपाईँलाई भनिदिन्छु।
होइन, देशको मान रहन्छ भन्दैछन् त।
गणेशमानको छोरो को?
प्रकाशमान,
बालमन्दिर सिंह श्रेष्ठ। अनि विमलेन्द्र के त्यो महेन्द्र नारायण निधिको छोरो को?
महेन्द्र नारायण, विमलेन्द्र,
सिलवाल निधि हो। अनि गिरिजा प्रसादकी छोरी को?
सुजाता,
सुजाता हो। अनि हाम्रो नानीबाउ दाहाल धुन्धुकारीको छोरीको गङ्गा हो।
गङ्गा, रेणु भनौँ न अझै।
रेणुलाई नलिनुहोस् त्यहाँ, गङ्गालाई त्यसलाई नहालौँ।
ए रेणुलाई त्यो ग्रुपमा नहालौँ।
काममा बाहिर भएको छोरीलाई अहिले बाहिरै भन्थ्यौँ गङ्गा होइन होला, उसलाई पनि भोलि बिहान बाउको पर्यादिन आउँछ नि, त्यो थाहा छ, पर्यादिन आउला नि त्यो हो, नभए प्रकाश हो इज्जत खाएको।
गङ्गा, हो,
अनि व्हाइट बडीको कसले खायो?
छोरै,
त्यो छोरो अथवा अर्को भानु देउता, त्यो पनि छोरो त हो नि, भानु देउबा पनि अब छोरै त भनौँ न, त्यो नि छोरो, जयवीर पनि छोरो, बाउको इज्जत बेचेर खाने हुने यिनीहरू हो।
भानु पनि भतिजै भनौँ न।
ओलीको मात्रै अब आफ्नो छोरो नभएको हुनाले सालोले पड्काइदियो राजेश हमालले, के राजेश बज्राचार्यले हो होइन, मामा ससुरा छोराले खायो क्यारे होइन, त्यति हो। यी सबैलाई कसले सिधायो? बाउको इज्जत बेचेर खाने। अब एउटा बाँकी थियो त्यही बिपीको छोरो शशाङ्क, त्यसको पनि देखिसकेनन्, लिलाममा हालिदिए हाट बजारमा भोलिपल्ट बिक्रीमा। बाउको इज्जत बेचेर खानेमा शशाङ्क अर्को पर्ने भयो, बेचेर खानेमा शशाङ्क।
बाउको इज्जत बेचेर खाने गुटले अब शशाङ्कलाई फेरि मोहरा बनाएर हलाल गर्दैछ।
अब बिपीको इज्जत होइन, ए बेच्ने बेच भाउ राम्रो दिन्छु भनेर लिएर गएर ढ्याक्कै हालिदिए। अब त्यो भ्रष्ट ग्याङले शशाङ्कलाई अगाडि तेर्सो पार्यो भने श्रीमती नराम्री भयो भनेर श्रीदेवीको फोटो टाँस्या होइन मुखा।
त्यही हुने केही पनि छैन।
चाहिने कुरो गर्नुपर्छ, भोलिपल्ट थाहा भइहाल्छ नि, आशा हल्ला त भोलिबाट त देखिन्छ को चाहिँ जाँदो रहेछ त्यहाँ हाथु गरेर मान्छेले त्यो भाटभटेनीबाट स्याउ बलीमा हाल्नेको भन्दा भारी बेइज्जत हुन्छ त्यहाँ व्हाइट बडीलाई माला लाउनेको।
अनि भव्य स्वागत गर्ने भन्छन् त फेरि।
जानु पऱ्यो नि त, भन्न त भनिहाल्छ नि भ्रष्ट समूहले। भ्रष्ट समूहलाई लगानीको मतलब छैन, तर इज्जत भएको मान्छे तपाईँहरू क्यामेरा चाहिँ लिएर जानु है फेरि त्यो अब त भाटभटेनीमा छ नि, भाटभटेनी तोडफोड पछाडि सामान बलीमा हाल्नेलाई जसरी भाइरल बनाएको थियो, भ्रष्टाचारीलाई माला लाउनेको चाहिँ भाइरल गराउनु पर्दैन।
के हामी चाहिँ जानु फेरि। ए भनेको देउवालाई स्वागत गर्नेहरूलाई भाइरल बनाउनु पर्छ।
अनि तपाईँहरूले नखिचेको भाइरल बनाउनु पर्दैन। यी हुन् भ्रष्टका समर्थक, यी हुन् थुक्न लायक मान्छे, त्यो भन्नलाई त क्यामेराले कैद गर्नु पर्यो।
ए
म त जानु मिलेन, मैले त टिभीमा हेर्ने हो, व्याख्या र टिप्पणी गर्ने हो, खिचेर त ल्याउनु पर्यो नि तपाईँले।
ए स्वागत सत्कार र मेजबानी कसले गर्यो त्यो पत्रकारले चाहिँ देखाइदिनु पर्यो,
गर्छ त्यसलाई भाटभटेनी लुटपाटमा संलग्नको जस्तै फोटो प्रदर्शन गर्नुपर्छ।
क्लियर क्लियर हुने गरी।
हो कि होइन? पर्दैन। को को जान्छन् मलाई थाहा छँदैछ नि, स्काउट खड्का, बाल मन्दिर सिंह श्रेष्ठ, सिलवाल निधि, टिके महत, सुडाने सिटौला, हो, त्यस पछाडि गएर भुटानी खाँड, होइन, शरणार्थी राणा आएनन्, होइन, आउने यिनै होइनन्, यी हो कि होइनन्?
हो हो, यिनीहरू त पक्कै जान्छन्।
लालहरूको यस्ता यस्ता मान्छे। अर्को के अरे हाम्रो रेड लाइट घिमिरे, अब केही गरी अप्ठ्यारै पर्ने र सप्ठ्यारै पर्ने भयो भने यसो सोचेर विचार गरेर गयो भने टाइमरी खै एउटा अरू को त्यो त टेरामक्स
अझै त्यसमाथि मोहनबहादुर बस्ने त झन् जाने नै भयो, बाख्रा पाल्न नसक्नेले के देश चलाउँछ भनेर होइन।
ऊ त छोड्ने। अब अर्काले गोठ चलाउन नसक्नेले देश चलाउने रे। अब मुख चलाउ जोगाउन नजान्नेले चाहिँ देश चलाउने, उसले आफ्नो मुखै जोगाउन जान्दैन, मभन्दा कम छ।
बोल्छन् हो बोल्न त।
जसले मुख आफ्नो मुख सम्हाल्न सक्दैन देश सम्हाल्ने होइन।
ठिकै छ, ठिकै छ। देउबा आउन्, देउबाको स्वागत सत्कार होस् होइन।
गोठ चलाउन नसक्नेले पार्टी चलाउँछ हो, ल सही कुरो होइन। मुख जोगाउन नसक्नेले देश जोगाउँछ टेरामक्सले, जसले मुख जोगाउन सक्दैन। भोलि बिहान व्हाइट बडी र गगन मिलेर 60-40को रेसियो मिलेर त्यहाँ गयो भने अनि भात खाने अनुहार देखाएर बस्छ कि भात फाल्ने अनुहार देखाएर बस्छ त्यही बैठकमा टेरामक्स।
आज सत्तो शराब गरेर भोलि
ए बाबा, मैले त यिनीहरूलाई पटक पटक तिमीहरूको त तित्रामुख बैरी हो, मैले रिसर्च गरेर तिमीहरू भ्रष्टाचारी भने होइन, तिमीहरू एउटाले अर्कालाई भ्रष्टाचारी भनेर पोल खोले पछाडि यिनीहरूले नाङ्गी झार पारे पछाडि को आँडे को वाते भन्ने कुरो जनताले थाहा पाउँदैन। बाटा हिँड्नेले
आफ्नो पोल आफै खोल्दै हिँड्ने, अहिले चाहिँ नाम राखिदियो भनेर गाली गर्ने होइन,
एउटाले उसको लुगा खोल्थ्यो, उसले अर्काले अर्का लुगा खोल्थ्यो। यो आँडे कि हाइड्रोसिल भन्ने कुरो देखेन जनताले, कामसिंगे।
नाङ्गै छ भने त थाहा भइहाल्यो
अनि नाङ्गो पारे कसले?
एकले अर्कालाई।
अनि हामीलाई के भने त?
हवस् बोधराजजी, महत्त्वपूर्ण समय संवादका लागि यहाँले धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।